नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा डाउन सिन्ड्रोमको विषयमा छलफल गर्दैछौँ। हरेक अङ्ग्रेजी वर्षको मार्च 21 तारिक वर्ल्ड डाउन सिन्ड्रोम डे पर्दछ र आज मार्च 21 तारिक हामीले पनि यस कार्यक्रममा डाउन सिन्ड्रोमलाई समावेश गरेका छौँ। डाउन सिन्ड्रोमको विषयमा छलफल गर्नको लागि हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ नेप्लिज आर्मीका retired brigadier general, consultant obstetrician and gynecologist doctor Lalita जोशीज्यू हुनुहुन्छ। उहाँ चाहिँ नेपाल डाउन सिन्ड्रोम एसोसिएसनका प्रेसिडेन्ट हुनुहुन्छ भने एसिया पेसिफिक डाउन सिन्ड्रोम फेडरेसनका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
नमस्कार।
नमस्कार हजुर। डाक्टर साहब, यो मार्च 21मै डाउन सिन्ड्रोम किन मनाइन्छ?
यसको एउटा सिग्निफिकेन्स छ।
हजुर।
किनभने डाउन सिन्ड्रोम अवस्थामा यी बालबालिकाको हरेक कोशिकामा चाहिँ हाम्रो हरेक कोशिकामा 23 जोडी क्रोमोसोम हुन्छन्।
हजुर।
जसमा 21 नम्बरको क्रोमोसोमल जोडीको भित्र अर्को एउटा एक्स्ट्रा क्रोमोसोम हुनु जान्छ र तिनवटा हुनु गयो।
हजुर।
क्रोमोसोम 21 तिनवटा हुनु हुनुपर्ने
तिनवटा, हरेकमा दुई दुईवटा हुनुपर्ने, 21मा चाहिँ 21मा चाहिँ तिनवटा भयो।
तिनवटा भयो। त्यसै कारणले तिनवटा क्रोमोसोम 21 भएको कारणले मार्च महिना 3लाई गनिन्छ।
3लाई गनिन्छ, हजुर।
21 नम्बरको क्रोमोसोम बढी भएको कारणले हामीले तारिकलाई चाहिँ 21 तारिकका दिन मनाउँछौँ।
ओके, यस वर्षको नारा के छ डाक्टर साहब?
यस वर्षको नारा चाहिँ "No one should be left behind in education" भनेर छ।
हजुर।
जुन कि हाम्रो दिगो विकास लक्ष्य एसडिजी 2030को पनि एउटा नारा नै हो। No one will be left behind.
Behind.
अनि हाम्रो जुन युएनसिआरपिडीको आर्टिकल 26को अनुसार पनि कसैलाई पनि पछाडि नछाडौँ भन्ने चाहिँ नारा भएको भएर अनि बालबालिकालाई चाहिँ एजुकेसन, शिक्षा चाहिँ निःशुल्क र अनिवार्य हुनुपर्छ भनेछ यो आर्टिकलमा।
नछाडौँ ओके, भनेपछि डाउन सिन्ड्रोमको बारेमा मात्रै नभएर शिक्षा नै निःशुल्क हुनुपर्छ भन्ने अनिवार्य हुनुपर्छ भन्ने छ।
र अनिवार्य हजुर।
डाउन सिन्ड्रोम भनेको के हो? डाक्टर साहबले भन्नुभयो अघि क्रोमोजोममा 31, के बुझ्छौँ यसले हामीले?
डाउन सिन्ड्रोम भनेको एउटा व्यक्ति डाक्टर जन ल्याङ्डन डाउनको नामबाट नामकरण भयो हो। 1866मा उहाँहरूले चाहिँ यी अवस्थाका बच्चाहरूमा मुखाकृतिमा हुने विशेष लक्षणहरू पत्ता लगाउनु भएको थियो। जसमा कि भन्नुपर्दाखेरि यी बच्चाहरूमा मुखमा हेर्दाखेरि आँखा आलमन्ड सेप, बदाम जस्तो सेपको आँखा, तेर्सो, नाक चाहिँ अलि यो बोन नभएर नेप्टो हुने, अनि सानो हेर्दाखेरि मुख सानो र उसले जिब्रो निकालिराख्ने, किनभने त्यसको जिब्रो चाहिँ ठुलो होइन तर मुख सानो भएको कारणले अलिकति अप्ठ्यारो भएको भएर बार बार चाहिँ जिब्रो निकालिरहने, कान चाहिँ सानो र तल जोडिएको हुन्छ, घाँटी छोटो र मोटो।
सानो
अनि हामीले खुट्टामा हेर्दाखेरि चाहिँ बुढो औँलो र सेकेन्ड औँलाको बिचमा ग्याप हुन्छ, त्यसलाई हामी स्यान्डल ग्याप भन्छौँ। अनि हेर्दा पनि औसतन उनीहरूको हाइट कम नै हुन्छ र बौद्धिक तथा शारीरिक यिनीहरूमा विकासमा चाहिँ अलि ढिलाइ पनि हुन्छ।
ढिलाइ हुन्छ। यो बच्चा पेटमा हुँदै थाहा हुन्छ कि बाहिर आएपछि थाहा हुन्छ?
यसको अहिले चाहिँ प्रिनेटल हामी टेस्टिङ भन्छौँ। त्यसमा चाहिँ यसको आँकडा लगाउने जाँचलाई स्क्रिनिङ टेस्ट भनिन्छ।
स्क्रिनिङ टेस्ट भनिन्छ।
स्क्रिनिङ टेस्टमा चाहिँ हामीले अल्ट्रासाउन्ड र आमाको ब्लड टेस्ट गरेर गर्भ अवस्थामा नै यसको पहिचान चाहिँ गर्न सकिन्छ।
सकिन्छ।
सम्भावना, किटानी होइन, सम्भावना मात्रै।
सम्भावना।
किटानी नै गर्नु छ भने चाहिँ फेरि चाहिँ गर्भाशयको पानी झिकेर, जसलाई हामी एमनियोसेन्टेसिस भन्छौँ, त्यसले मात्रै किटानी हुन सक्छ।
यो वंशानुगत आउँछ?
यसलाई वंशानुगत त भनिँदैन। यो एउटा फ्यामिलीमा कुनै हेरिडिटरी चाहिँ होइन नै भनिरहेछ अहिलेसम्म, तर chance of having another baby चाहिँ हाई हुन जान्छ।
हेरिडिटी नहुन पनि सक्छ। ओके, फर्स्ट बेबी चाहिँ डाउन सिन्ड्रोमले भएको छ भने सेकेन्ड बेबी
हुन सक्छ, तर त्यसमा पनि के हुन्छ भने यसमा पनि तिन किसिमको डाउन सिन्ड्रोमको अवस्था हुन्छ। एउटा चाहिँ ट्राइसोमी 21, जुन कि मोस्ट कमन हुन्छ, 95%मा हुन्छ। यिनीहरूमा चाहिँ कम चान्स हुन्छ नेक्स्ट बेबी चाहिँ डाउन सिन्ड्रोम हुने। सेकेन्ड चाहिँ ट्रान्सलोकेसन भन्छौँ हामी त्यसलाई चाहिँ। त्यसमा हुने त्रुटि के हुन्छ भने सानो टुक्रा।
जुन डाउन यो 21st नम्बरको क्रोमोसोम, त्यो चाहिँ कुनै अरू ठाउँमा गएर जोडिने टुक्रा मात्रै वा त्यही टुक्रामा त्यही पेयरमा पनि जोडिन सक्छ त्यो एक्स्ट्रा टुक्रा, त्यसलाई हामी ट्रान्सलोकेसन भन्छौँ।
ए ओके, हजुर,
त्यसमा चाहिँ high chances of next baby being Down syndrome र 21 ट्रान्सलोकेसनमा त 100% नै हरेक बच्चा डाउन सिन्ड्रोम हुन्छ।
ए ओके,
ल, अनि थर्ड चाहिँ ट्राइसोमी, हामी यसलाई मोज्याक भन्छौँ, जसमा चाहिँ नर्मल सेल 46 पनि 46 क्रोमोसोम भएको पनि हुन्छ, 47 भएको पनि मिश्रण हुन्छ। त्यसमा चाहिँ अलिकति बच्चाको बौद्धिक र शारीरिक विकासमा चाहिँ अलि राम्रो अरूभन्दा हुनसक्छ, त्यो 1% मात्रै हुन्छ।
अरूभन्दा। डाक्टर साहब, अब डाक्टर साहबले अघि भन्नुभयो, अघि जुन लक्षणहरू भन्नुभयो नि डाक्टर साहबले, आँखा चाहिँ आलमन्ड जस्तो हुने, अरू डिफर्मिटिज के के देखिन्छ?
अरू डिफर्मिटीमा चाहिँ अब हातमा हेर्दाखेरि चाहिँ हाम्रो हस्तरेखा जुन नर्मली धेरै लाइनहरू हुन्छ, उनमा एउटा मात्रै लाइन सिधा बिचमा लाइन ट्रान्सभर्स क्रिज भन्छौँ, सिङ्गल ट्रान्सभर्स क्रिज, यो एउटामा साइमन्स क्रिज, किनभने साइमन भन्ने मान्छेलाई उ भएको भएर।
क्रिज एउटा मात्रै हुन्छ पत्ता लागेको, हजुर,
अनि यो सानो औँलाको चाहिँ हाम्रो तिनवटा जोइन्ट छ, कहिले कहिले चाहिँ उनको दुईवटा मात्रै जोइन्ट हुन्छ, हुन्छ बच्चा जन्मिने बित्तिकै।
तिनवटा जोइन्ट छ, दुईवटा मात्रै जोइन्ट हुन्छ, त्यो बच्चैदेखि जन्मिने बित्तिकै थाहा हुन्छ। ओके ओके, यो त भनौँ न डिफर्मिटिज देखिने डिफर्मिटिज भयो।
हजुर हजुर हजुर
इन्टरनल डिफर्मिटिज जस्तो ब्रेनको विकास भनौँ न मानसिक विकास त्यति हुँदैन भन्नुभयो डाक्टर साहबले, अरू अरू अर्गनहरूको विकासहरू के छ?
हजुर। अरूमा चाहिँ मोस्ट कमन चाहिँ हार्ट डिफेक्टहरू यिनीहरूमा देखिन्छ, मुटुमा प्वाल भन्छ जसलाई अक्सर, त्यसमा चाहिँ उनीहरूको करिब 70देखि 80%मा यी बच्चाहरूमा देखिन्छ।
प्वाल पार्ने, हजुर हजुर हजुर,
तर कुनैमा चाहिँ ठुलो हुन्छ, अपरेसन गर्नुपर्ने अवस्था हुन्छ, कुनैमा चाहिँ फलोअप गर्दाखेरि टालिनु पनि सक्छ आफ्नै।
आफै टालिन पनि सक्छ।
अनि अरू चाहिँ यिनीहरूको चाहिँ इन्टेस्टाइन भनौँ न, बिचमा एक भाग नभइकन दुईतिर बन्द अनि जोडिएको हुँदैन, डिस्कन्टिन्युएसन,
इन्टेस्टाइन, आन्द्रा, ओके, ठुलोमा कि सानोमा?
सानो ठुलो जेमा पनि हुनसक्छ।
जेमा पनि, ओके ओके ओके, हर्नियाहरू हुनुहुन्छ, हजुर,
अनि हर्नियाहरू हुनसक्छ, अम्बिलिकल हर्नियाहरू। अनि अब कसै कसैको त आँखा नदेख्ने गरेर पनि जन्मिन्छ, कोही जन्मिएपछि मात्रै थाहा हुन्छ त्यो त क्याटऱ्याक्ट त।
हजुर ओके ओके okay,
अनि अब नाक कान घाँटीको अरू धेरै अङ्गहरूमा पनि डिफेक्टहरू देखिन सक्छ, तर मोस्ट कमन चाहिँ हार्ट डिफेक्ट देखिन्छ उनीहरूमा। अनि जन्मिसकेपछि चाहिँ थाहा पाउनेमा चाहिँ तपाईँको थाइरोइड डिफेक्ट एकदम हाई हुन्छ यिनीमा, hypothyroidism जसलाई भन्छ, थाइरोइड हर्मोनको कमी।
thyroid defect, ओके, कमी। डाउन सिन्ड्रोमको उपचार के हो?
डाउन सिन्ड्रोम अवस्था हो, रोग भएको भए त त्यसको उपचार हुन्थ्यो, त्यसो भएर यसको कुनै पनि उपचार छैन।
अवस्था हो, हुन्थ्यो, हजुर
यिनीहरूलाई चाहिँ जन्मेपछि अर्ली इन्टरभेन्सन, जसलाई हामी शीघ्र सकारात्मक हस्तक्षेप भन्छौँ, त्यसमा चाहिँ हाम्रो एउटा चाहिँ फिजिकल थेरापी आउँछ, अनि स्पिच थेरापी आउँछ, अकुपेसनल थेरापी आउँछ, अनि उनीहरूलाई बेसिक लर्निङ सिकाउने यो प्याकेज जस्तै हुन्छ।
हजुर हजुर, ओके, हजुर,
त्यो सुरुदेखि नै गर्नु सकेको खण्डमा चाहिँ उनीहरूलाई धेरै राम्रो जीवनयापन, मर्यादित र उत्पादनशील हुने र बाँच्न सक्ने चाहिँ शक्ति बढ्छ।
बढ्छ, ओके ओके,
र यो आमा र बाउले सम्झिनुपर्ने कुरा र सरकारले पनि यसमा सपोर्टिभ चाहिँ हुनु नै पर्छ, किन सर्वसाधारणले मात्रै गरेर चाहिँ सकिँदैन।
हुनुपर्ने, ओके,
हजुर।
सकिँदैन, ओके
अनि फिजिकल थेरापी किन गर्नुपर्छ भने मैले किन जोड्न चाहेँ भने अघि भने अनुसार जुन शारीरिक विकासको कमजोरी हुन्छ, यिनीहरू जन्मिँदाखेरि एकदम फितलो हुन्छ, लाइक भेरी फ्रेजाइल त होइन कि जस्तो हामीले बढी पानी राखेर पिठो मुछ्छौँ नि, प्यात प्यात हुन्छ, जिउ चाहिँ दह्रो हुँदैन।
ओके, फ्रेजाइल भने जस्तै, हजुर,
त्यस कारणले फिजिकल थेरापीले त्यो दह्रो बनाउनलाई, मांसपेशीलाई दह्रो बनाएर उसलाई चाहिँ जुन विकासको क्रम छ, जस्तो हिँड्ने, बस्ने, बामे सर्ने, इमोसनल उसको जुन एक्सप्रेसन्स हो, त्यसमा चाहिँ मद्दत पुर्याउँछ।
ए ओके ओके, पुर्याउँछ, हजुर हजुर
र हजुर, अनि सेकेन्ड जुन मैले स्पिच भने, यिनीहरूको स्पिच पनि अस्पष्ट हुन्छ, कोही त बोल्नु ढिलो पनि हुने, अस्पष्ट, अनि कोही त बोल्न पनि सक्दैन कोही कोही।
हजुर, अस्पष्ट हुन्छ र ढिलो पनि हुने हुन्छ, हजुर, सक्दैन, ओके ओके
त्यसले चाहिँ हामीले बोली भाषा पद्धतिले सिकायो भने त्यो चाहिँ उनीहरूले आफूले जुन भन्नु चाहेको कुरा छ त्यो चाहिँ अरूले बुझ्नु सक्ने हिसाबले विकास हुनसक्छ।
ओके, हजुर,
किन उनीहरूले चाहिँ एक्सप्रेसिभ चाहिँ कम हुन्छ, रिसेप्टिभ तपाईँले भनेको उसले बुझ्छ तर आफूले एक्सप्रेस गर्नु सक्दैन।
बुझ्छ,
त्यस भएर उसले कम्युनिटीमा, आफ्नो परिवारमा बाँच्नु नै गाह्रो हुन्छ। बोल्न नसकेपछि उसले आफ्नो भावनाहरू पनि व्यक्त गर्न सकिँदैन।
सक्दैन। ओके।
अनि last of all occupational therapy, जसमा कि हामी दिनचर्याको काम गर्ने पद्धति हो यो, सिकाउने।
हजुर हजुर।
त्यसले गर्दाखेरि उसले अब आफ्नो खाने, बस्ने, अब लुगा लगाउने, फुकाल्ने, गएर बाथरुम जानु सक्ने इत्यादि चाहिँ सिक्छ।
डाक्टर साहब, यो डाउन सिन्ड्रोमको शिक्षा जति हुनुपर्ने नेपालीमा, त्यति कुन हदसम्ममा पुगेको छ अथवा कुन लेभलसम्म छ?
नेपालमा चाहिँ स्कुलहरूमा यी बच्चाहरूलाई कमै लिइन्छ, एक्सेप्टेन्स एकदमै कम छ स्कुलमा। हाम्रो हिसाबले चाहिँ उनीहरू नर्मल स्कुलमा जानुपर्छ, तर अहिलेसम्म चाहिँ विशेष विद्यालयहरूमा उनीहरू गइरहेछन्, जसले गर्दा एउटा बेफाइदा के हुन्छ भने त्यहाँ हरेक किसिमको डिसेबिलिटिज भएको बच्चाहरू हुन्छ। त्यस कारणले उनीहरूले जति सिक्नुपर्ने, जसो राम्रोसित सिकाउन सकिने माहौल हुन्छ, त्यो चाहिँ पाइरहेको छैन।
छैन, हजुर।
र नर्मल स्कुलले लिन नखोजेको कारण पनि के भने उनीहरूको टिचरहरू वेल ट्रेन्ड छैनन्। त्यस कारणले
उनीहरूलाई पढाउने टिचरहरू वेल ट्रेन्ड भएन।
छैन। सुरु सुरुमा अब किन्डरगार्टन, अप्पर लोवर केजी यसमा त लिइन्छ, because त्यसमा के पनि उनीहरूलाई गाह्रो छैन, आउँछन्, खेल्छन्, जान्छन्। तर क्लास बढ्दै जाँदाखेरि बच्चाहरूले सिक्नु सक्दैन, किन माहौलै छैन। उनीहरूलाई त देखाएर, छुवाएर, सम्झाएर, कुनै चिज र शब्दलाई समावेश गरेर उसको आँखा अगाडि राखेर देखाएर यी विशेष पद्धतिहरूले पढाउनु पर्ने हुन्छ। घोकाएर ए फर एप्पल भनेर उनीहरू सिक्दैन।
सिक्दैन।
र उनीहरूको स्मरण शक्ति पनि कम हुनाको कारणले रिपिटेडली उनीहरूलाई सिकाइरहनु पर्छ। So Nepal has to go long way off एजुकेसनको लागि र सरकारले यसमा चाहिँ चासो नलिकन चाहिँ हामी सर्वसाधारणले गरेर खान सक्दैन।
सक्दैन। ओके डाक्टर साहब, डाउन सिन्ड्रोमको औषधि छैन भन्नुभयो।
हजुर।
उपचार छ।
हजुर।
विभिन्न थेरापीहरू छ।
हजुर।
यसले गर्दा कुन हदसम्ममा ऊ चाहिँ डाउन सिन्ड्रोम भएको भनौँ न व्यक्ति चाहिँ उसले जीवनयापन गरेको देख्नु भएको छ राम्रोसँग?
अब नेपालमा गन्तीमा मात्रै मैले देखेको र सुनेको दुई तिनजना मात्रै बच्चाहरू हुन् जुन कि साक्षर चाहिँ भएका छन् र जुन एसएलसी भन्थ्यौँ हामी पहिले, त्यसमा पनि अपियर भएका छन्। तर चाहिँ उनीहरूको चाहिँ अब सिकाइ नै राम्रो छैन, उनीहरूले बुझ्नै सकेको छैन, त्यस कारणले जुन रिजल्ट रेट छ त्यो त राम्रो छैन।
छैन, हजुर।
तर चाहिँ कोसिस चाहिँ गर्छन्, उनीहरू गर्छन्। र अब इक्जाम्पलको रूपमै लिनुहुन्छ भने आफ्नै छोराको कुरा गरे जस्तो देखिन्छ। मेरो छोरा चाहिँ मार्जिनल लेभलमा एसईई पास गर्यो। ऊ चाहिँ पुरा टाइम नै नर्मल स्कुलमा गयो।
ए ओके।
मेरो जमानामा त डाउन सिन्ड्रोम के भनेर पनि थाहा थिएन, डाक्टर साहबहरूलाई पनि थाहा नभएर मेरो 6 जना बच्चा गर्भ तुये थियो।
ए ओके।
अनि त्यस कारणले चाहिँ school was the best support जुन चाहिँ मेरो छोराले पायो र ऊ अहिले सक्षम छ, ऊ साक्षर छ। म एकदमै धेरै पढेको त भन्दिनँ। उसले इङ्ग्लिस नेपालीमा he can converse.
Okay.
Not fluently. ऊ साउथ पोइन्ट स्कुलमा।
साउथ पोइन्ट स्कुलमा बुद्धनगरमा पढेको।
हजुर। अनि अहिले ऊ इन्डिपेन्डेन्ट पनि छ। ऊ मनी पनि म्यानेज गर्छ अलिअलि। अनि पब्लिक ट्रान्सपोर्टमा जतासुकै जानु सक्छ, उसलाई कुनै पनि सपोर्ट चाहिँदैन। And he is doing a small job, एउटा कौशलटारमा एउटा जेस्ट ल्याब भन्ने छ, त्यहाँ चाहिँ सपोर्ट टिममा काम, सपोर्ट बोय जस्तो भएर काम गरिरहेछ।
ओके, भनेपछि यो एउटा स्कुलको then पनि भयो।
हजुर, स्कुलकै then हो।
राम्रो एजुकेट गरेको भएकोले, सपोर्ट गरेको भएकोले हजुरको छोरा चाहिँ अहिले he is living a good life.
Yes.
नेपालमा कति छ डाउन सिन्ड्रोमको बिरामीहरू?
अफिसियल चाहिँ कुनै तथ्याङ्क नेपालले अहिलेसम्म निकाल्न सकेको छैन, तर मार्च अफ डाइम्स भन्ने हाम्रो युएसको एउटा संस्था, उसले चाहिँ शोध गरेको रहेछ 2012तिर। त्यसमा चाहिँ तपाईँको बर्थ डिफेक्ट, जसलाई हामी जन्म त्रुटि भएका बच्चा भन्छौँ, 73 एराउन्ड चाहिँ थाउजन्ड बर्थ डिफेक्ट हाम्रो नेपालमा जन्मिन्छ रे भनेछ र त्यसमा चाहिँ करिब करिब 1533 जना डाउन सिन्ड्रोम हुन्छ भन्ने उनीहरूले निकालेछ।
डाक्टर साहब, हामी कार्यक्रमको अलमोस्ट एन्डतिर छौँ। हाम्रो दर्शकहरूलाई चाहिँ डाक्टर साहबले के सल्लाह सुझाव दिन चाहनुहुन्छ अबाउट डाउन सिन्ड्रोम?
अब मैले अघि भने जस्तै डाउन सिन्ड्रोमको कुनै पनि मेडिकल उपचार छैन।
छैन।
त्यस कारणले उनीहरूलाई चाहिने चाहिँ सपोर्ट, जसलाई सहयोग भनौँ, सहयोगी
हातहरू चाहिन्छ।
हातहरू चाहियो, सहयोग गर्ने वातावरण चाहियो।
चाहियो।
सरकारबाट यसमा विशेष ध्यान दिनुपर्ने अवस्था पनि छ।
छ, हजुर।
र सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो परिवार हो। परिवारले चाहिँ उसलाई अपनाउनु पर्यो। अरू बच्चा आफ्नो जति नर्मल बच्चाहरू छ उसैको दाँजोमा उसलाई पनि लिनु पर्यो र उसको जुन एबिलिटिज हो त्यसलाई चाहिँ कम नठानिकन यसले पनि हामीले सपोर्ट दियो भने गर्नु सक्छ, अरूले जस्तै गर्नु सक्छ भन्ने चाहिँ परिवारबाट सुरु हुनु पर्यो। त यही चाहिँ नारा भनौँ, अब कम्युनिटीमा पनि जानु पर्यो, स्टेक होल्डर्समा जानु पर्यो, सरकारमा जानु पर्यो।
जानु पर्यो।
यो सबै तर्फ फैलिएर अवेरनेस चाहिँ एकदमै हामीले गर्नुपर्ने जरुरत हो। स्कुलहरूमा चाहिँ स्कुलको प्रिन्सिपल वा त्यहाँको जुन मुख्य मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के गर्नु पर्यो भने सरकारबाट सहयोग माग्नु पर्यो कि हाम्रो टिचरहरूलाई पनि ट्रेनिङ दिउँ ताकि हामी चाहिँ डिसेबिलिटी भएका बच्चाहरूलाई समावेश गर्न सकौँ। किनभने समावेशी शिक्षा भनेर चाहिँ सरकारले नारा मात्रै लगाएको छ, which is in written papers, त्यो इम्प्लिमेन्टेसन चाहिँ भएको छैन।
भएको छैन, हुनु पर्यो।
हुनु पर्यो।
एक्ज्याक्टली। स्टुडियोमा आइदिनु भयो, यति धेरै जानकारी हामीले पायौँ डाउन सिन्ड्रोमको विषयमा। Thank you so much doctor.
धन्यवाद तपाईँलाई पनि। यति मैले चाहिँ अलिकति जनचेतना जगाउने काम गर्नु पाएँ र यसले गर्दाखेरि हाम्रा डाउन सिन्ड्रोम बालबालिकाहरूलाई फाइदा होस् भन्ने मेरो कामना छ।
Thank you so much doctor. Doctor Lalita जोशीले भन्नुभयो जस्तै हाम्रो नेपालमा डाउन सिन्ड्रोमको विषयमा त्यति धेरै जानकारी त छैन र अब आजको कार्यक्रमले केही न केही अलिकता भए पनि हामीले जनचेतना जगायौँ भन्ने हामीलाई लागेको छ। र डाक्टर साहबको जुन आफ्नो छोरा साउथ पोइन्ट बुद्धनगरमा पढिरहनु भएको थियो, पढाउनु भएको थियो उहाँले, साउथ पोइन्टलाई धेरै धेरै धन्यवाद भन्न हामी पनि चाहन्छौँ। यस्ता स्कुलहरूले गर्दाखेरि यस्तो डिफ्रेन्टली एबल बच्चाहरूलाई चाहिँ सहयोग पुग्छ, होइन त डाक्टर साहब?
हजुर।
र उनीहरू पछि गएर आफ्नो जीवनयापन राम्रोसँग गर्न सक्छन्। अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टर सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।